सोधेका थिए।
सरकारले सर्वोच्च अदालतको आदेश अनुसार र त्यो आदेशको पूर्ण पाठ आइसके पछाडि हामीले सबैभन्दा पहिला कसको जग्गा, कसको पूर्वाधार ठिक गलत कुन कुन ठाउँमा छ त्यसको मूल्याङ्कन गरिसके पछाडि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तीनटा सरकारहरूको चाहिँ समन्वयबाट जति पनि अतिक्रमण गरेर पूर्वाधारहरू बनाइएको छ नियमन र नियमित हुनेछन् तिनीहरू।
पानी मुनिको जमिन समेत अर्काको नाममा दर्ता गर्ने गरी कसरी त्यो भयो होला? त्यसको अब मिलोमतो पनि खोजी गर्ने कि नगर्ने सरकारले?
अवश्य जस जसको बेलामा जसले त्यसलाई अतिक्रमण गरेर जग्गाको दर्ता गरेका छन् त्यसलाई सबै खोजी हुन्छ र त्यसको बारेमा त्यस्ता घटनाहरू भएको हामीलाई थाहा छ। त्यसले गर्दा त्यसको पनि खोजी नीति गरिन्छ र गलत गर्नेलाई कारवाही गरिन्छ।
तर अलि पहिले नै हो यो जग्गा खोजबिन गर्ने समितिले प्रतिवेदन बुझाएको, कार्यान्वयन गर्न सर्वोच्च अदालतको आदेश किन पर्खिनु पर्यो?
मुख्य रूपमा सरकारहरू प्रभावकारी हुन सकेनन्, अस्थिरता थियो, संक्रमण थियो, हरेक सरकार बदलिने, एउटाले काम अगाडि बढाउने अर्को थियो।
त्यस्तो त अब सरकारको अस्थिरताको कारण त्यस्तो नियमित काममा त प्रभाव नपर्नु पर्यो। तपाईँ त्यहाँको सांसद पनि भइसकेका मान्छे, अहिले मन्त्री पनि हुनुभयो।
होइन, मलाई लाग्दछ जुन अतिक्रमणको सन्दर्भमा हामीले जब इस्युहरू विषयहरू उठाइसकेपछि बल्ल त्यो गर्ने क्रम रोकिएको, बल्ल त्यहाँबाट छानबिन र खोजबिनको सुरु भएको र हामीलाई सुरुमा लाग्थ्यो कि एक दुई वर्षको प्रयासमा हामी सब कुराहरू चाहिँ ठिक गर्न सक्छौँ, तर त्यो त्यति सजिलो रहेनछ। स्थानीय सरकार थिएन, अब स्थानीय सरकार बनेको छ र अरू सँगसँगै सरकारले एउटा स्थायित्व र एउटा बलियो आफूलाई बलियो बनाएको छ। त्यो अवस्थामा हामीलाई लाग्छ यसको कार्यान्वयन प्रभावकारी हुन्छ।
भनेको अब त्यत्रो प्रतिवेदन आइसकेपछि पनि कार्यान्वयन नहुनुको कारण अस्थिर सरकार मात्र नभए कि त्यहाँ अतिक्रमण गर्नेहरू शक्तिशाली थिए अथवा त्यसले चाहिँ राजनीतिक प्रभाव पनि राख्न सामर्थ्य राख्थे भन्न खोज्या तपाईँले?
स्वभावैले कुरा के छ भने एउटा सरकारलाई प्रभाव पार्ने, अर्को आउँदा अर्कोलाई प्रभाव पार्ने, यो अवस्था त थिएनै थियो नि, त्यो नभएको त यस्तो हुन्थेन। अनि अर्को आउने सरकारले अध्ययन गर्दैछु भन्ने काम नहुने यो अवस्था पनि कायम रहेको। त्यसमा त हामीले खास जति बेलादेखि फेवातालको बारेमा चाहिँ हामीले चाहिँ सुरुवात गऱ्यौँ, यसको मापदण्ड र अनेकन विषय, त्यो प्रक्रिया कार्यान्वयन नहुने त्यहाँबाट स्टार्ट भएर यहाँसम्म आइपुगेको, त्यो हामीले नै चलाएको अभियान हो।
तपाईँहरूले चलाएको अभियान भने त्यस्तो जस लिनु खोज्नुहुन्छ, तर तपाईँहरू अब सरकारमै पनि हुन्थ्यो, तपाईँ संसदको समितिमा सभापति पनि हुन्थ्यो। अब त्यत्रो अब जिम्मेवारी लिएर बसेको मान्छेले नसकेका कारण के त?
होइन, यस्तो हुन्छ, एउटा मान्छे कुनै पदले हुने हुँदैन, संरचनाहरू त्यस अनुसारका राज्यका संरचना त्यस अनुसार स्टेबल र बलिया हुनुपर्दछ।
भनेको तपाईँहरूको पार्टीको नेतृत्वको सरकारलाई पनि प्रभावित।
आज होइन, यसमा के हुन्छ भने हाम्रो पार्टीको कुरा संक्रमण छ, त्यो पार्टीको टाइममा काम नगरिदिएपछि ब्युरोक्रेसीले अर्कोले काम गरेन भने के हुन्छ, अर्को परिवर्तन हुन्छ, 9 महिनाभन्दा सरकार टिक्नेवाला छैन, त्यसो एकछिन अल्झाइदिने। तर अध्ययन गर्दै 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 यहाँसम्म त आइपुगेको छ नि त।
अब अन्तिममा रविन्द्रजी, जस्तो सर्वोच्च अदालतले पनि संरचना भत्काउनु अघि समिति गठन गरेर त्यसको प्रतिवेदनको आधारमा निर्णय लिनु भनेर भनेको खबर आएको छ। अब त्यो चाहिँ प्रक्रिया कस्तो हुन्छ, कहिले सुरु गर्नुहुन्छ?
अब सबैभन्दा पहिला त सर्वोच्च अदालतको फैसलाको फुल टेक्स्ट आउनेछ, त्यसपछि कसको क्षेत्रभित्र पर्ने हो सरकारहरूका समन्वयका आधारमा क्षेत्राधिकार फाइनल गरिनेछ र त्यो क्षेत्राधिकार कसको पर्छ त्यसलाई त्यो काम गर्नको निम्ति भनिनेछ र त्यो काम कार्यान्वयन गराइनेछ।
तर अब फेरि पहिले त अब केन्द्रको त्यत्रो शक्तिशाली सरकारलाई प्रभावित गर्न सक्नेहरूले स्थानीय सरकार अथवा प्रादेशिक सरकारलाई अल्मल्याउन त सक्ला नि फेरि त्यो त।
अब यो स्थानीय सरकारको जिम्मामा त छ, तर स्थानीय सरकारले मात्र अल्मलिएर सुख पाउने अवस्था छैन। केन्द्रीय सरकार उम्कन, सङ्घीय सरकार उम्कन पाउने अवस्था पनि छैन। प्रदेशको सरकारले मेरो जिम्मेवारी त होइन भन्नु पाउने अवस्था पनि छैन। त्यसले गर्दाखेरि अब त्यो अवस्था चाहिँ हुँदैन।
उनी थिए संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी।